बाँधिँदैछौ अब केही समय पछाडि। थाहा पाइराख, जुन भिडियो कल भन्ने अनि 400मा 200मा 1000मा भन्छौ नि, तिमीहरूलाई त ल म आउँछु भनेपछि तिमीहरूले स्क्यान पठाउँछौ, पैसा हाल्न लगाउँछौ, अनि त्यही पैसाको आधारमा समाउँदैछ तिमीहरूलाई। त्यो कुरा पनि हामी कुरा उठाएर लगेर जाँदैछौँ, बुझ्यौ नि? को बहिनी हो र? अरे छन् एउटा बहिनी, कहाँ हुनु त्यो? त्यही काठमाडौँ छे कान्छी। तिमी को हौ? उसैको सिआइडी भनेर आइहौली त। काठमाडौँ छे, कहाँ जान्छे, कहाँ के खान्छे भनिदिनु पर्यो भने भनिदिन्छौँ, तर सुध्रिन्छे भने सुधार्नुपर्छ मान्छेलाई भनेर चुप्प लागेको हो। सुध्रियोस् ऊ, किनकि दुई दुईवटा बच्चा बच्ची छन्, बिचरा बाउ छुटाएर लिएर हिँडेकी छे, फेरि पनि बाउ छुट्नु भनेको राम्रो होइन, होइन? नाठा नाठा पाठाका नाठाका पाठा लिँदै हिँड्दै गर्दाखेरि राम्रो हुँदैन त्यो। हिजो यिनै शब्द बोलेकी होइनस्, आज त्यही फर्काउँदैछु। बोलेकी होइनस्, आज त्यही फर्काउँदैछु। कपी गरेँ कपी न मामाको हुन सकिन्न, आमाको हुन सकिन्न, खालानाको हुन सकिन्न, हलानाको हुन सकिन्न, घर गरेर खाइ। घर त बहिनी तिमीले त इस छिस छिस, तिमीले त टेकेकी पनि रहन्छौ। बरु म त बिहा गरेर बेहुली बनेर आनन्द बाजा बजाएर गएर बिहा गरेर पूजाआजामा घर पुग्ने मान्छे हो बहिनी। म एउटा व्यावसायिक हिसाबले म घर घर बस्न नसकेको मात्रै थिएँ। नमस्ते दिजु, आराम हुन्छ? ठिक छ सारास, ठिक छ। बुझ्यौ बहिनी, तिमीले त पाइलो पनि टेकी छैनौ, सासूको खुट्टामा एक दिन ढोकी छैनौ बहिनी। ए भगौरी के छ हग्गुई, तिमी त्यस्तै खालकी रहेछौ हेर, दुनियाँलाई चर्को बोलेर, स्पष्ट बोलेर, नडराई बोलेर, मान्छे भ्रममा पारेर त्यही कालो धन्दा गरेर पेट पाल्ने ज्यान पाल्ने खाले रहेछौ। तर मान्छेले बुझेनन्। खोइ उतै गएर सोध बा, मलाई त थाहा छैन, यिनी काठमाडौँ नै छिन्, अन्त किन भन्न पर्यो, अरू किन भन्न पर्यो है? ला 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 भन्छ नि त्यस्तै, ला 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 ला। सुध्रेर आउँछौ भने सुध्रिउ, अझ म केही भन्दिनँ। तिमीलाई अप्ठ्यारो दिने, तिमीलाई खराब सोच्ने त्यो नियत तिमीले बाध्य बनाएकी हौ, म बाध्य भएको हुँ। विदेश जान्छन् नि, कुन तिम्रो बाको प्रपर्टी, तिम्रो बाले त पैसा दिन्न होला त्यो छोरीलाई, त्यस्तो बेहोरा देखाउनेलाई। सोध न, विदेश गई गई नभन क्या, विदेश जान के के चाहिन्छ सोध त। ल विदेश भिजिटमा जाने हो भने ब्याङ्क ब्यालेन्स चाहिन्छ। ब्याङ्क ब्यालेन्सको लागि त्यो कालो सूचीकी मान्छे हो। अनि गएर त्यसलाई पुलिस रिपोर्ट चाहिन्छ। पुलिस रिपोर्ट यहाँ त हामीले काठमाडौँबाट केस गरे पनि त्यसको वडा कार्यालय चन्द्रौटामा पुग्छ, वहाँबाट ब्लक छ, पुलिस रिपोर्ट बन्दैन। आज पुलिस रिपोर्ट फेक बनाएर गयो भने त्यो 10 वर्षपछि आएपछि पनि त्यो जाने कालकोठी झन् नराम्रो केसमा हो, हैन? अनि त्यो विदेश त यहाँ त इन्डिया गए पनि त भयो। तिमीहरू कस्तो कुरा गर्छौ? त्योसँग भात खाएर हग्न जाने पैसा, हग्ने ठाउँमा 5 रुपियाँ पैसा लाग्छ भने पैसा निकाल्न नसक्ने आइमै हो। हामी जस्ताले दिएर हामी भ्रममा परेर हिँड्ने आइमै हो। अनि जान्छ विदेश। छि, विदेश गयो भने त्यसको नन्दा आएर त्यसको छोरो लगाइदिइहाल्छिन्। के को जाने देवरा, त्यसको पहिले त्यसको नाठोले छोरो लगाइहाल्छ। अब त नाठोको परिवारले त्यो आफ्नो सन्तान कसरी ल्याम्तोबाट छुटाएर आफ्नो परिवारलाई, हाम्रो दाइलाई कसरी छुटाम भन्ने योजनामा छन्। बुझ्यौ? के को इन्डिया हुने, त्यही छे, काठमाडौँ नै छे, इन्डिया सिन्डिया होइन। त्यो गफ हुन्, त्यो दुई चार ठाउँ गयो भनेर पैसा खानलाई हो कि पैसा माग्दै हालिदिन्छ नि त साथीभाइहरूले। अनि त्यो पैसा लिएर भागेँ म, अप्ठ्यारोमा छु भनेपछि त जसले नि हालिदिन्छ। अनि के को हामी सबै थाहा पाएर नि थाहा नपाए जसरी बस्दाखेरि पनि सुख नपाएको के। कति भनेकी थिएँ, तपाईँहरू नै हुनुहुन्थेन लाइभमा, कति बोलेकी थिएँ, रुवाई रुवाई भुतल्छु रे तेरीमा झ्याक्ने तँलाई भुतल्न त मलाई मन लागेको थियो, फेरि भइहाल्यो के टच गर्नु भनेर माथि राणीलाई। जेठीसँगै गएर बुढा, अस्ति नै हो जेठीसँग गएँ। जेठीले त मेरो सामने यस्तो र यस्तो तपाईँलाई कति गरेकी छे, कति गरेकी छे नि बहिनी, बहिनी। ल सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, सही मान्छे हुन्थ्यो भने आफ्नो पहिले लाउने कट्टुको बारेमा तपाईँका पोइसँग श्रीमानसँग गएर भन्थे, त्यो कुन चरित्र के आइमे हो भनिन्। हाम्रो आत्मालाई त कति हर्र शीतलो भएको। त्यसको सौता, त्यसको नाठोको बुढी त्यति विवेकी क्या, त्यति विवेकशील महिला रहेछन्। यस्तो शान्त स्वभाव नि कुरै छोडिदिनुहोस्। तिनी शान्त स्वभावकी भएर यसले टिकटकमा हुरुल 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 पारिदिएर चाहिँ क्या, ऊ कोही पनि बोल्न आउने, केही बोल्यो भने पहिला तँलाई मारिदिन्छु र मरिदिन्छु भनेर धम्काइहाल्दो रहेछ। अनि बाउ त छ भन्ने भएर पनि उनीहरू चुप्पै लागेका के, त्योबाट बचाउन गर्दा पनि जे भन्यो त्यही सहेकी के जेठीले बिचरा। त्यसले मेरो अगाडि आएर भनोस् त ल, बिहा गरे कि भनोस् त, के गर्छु मैले भन्छन् क्या। म रेकर्ड गर्नुहोस् भनेर हामीले गरेरै लिएको छौँ। गर्नुहोस्, म बोल्दाखेरि तपाईँहरूसँग भेट्दाखेरि त्यसको आफन्तलाई के आपत्ति, त्यसलाई के आपत्ति, तँ को हो, मैले चिन्दिनँ त्यसलाई, टेबलमा आएर भन्नुहोस् त ल, मेरो फेस टु फेस आएर भन्नुहोस् त भन्नुभयो कि। कति पीडित बनाएर राखेकी रहेछ। त्यस पछाडि त अनि तिनले न्याय पाएर अहिले उनको कोखोमा छ क्या, उसको बुढा उसको काखमा सुतिरहेछ अहिले। जे भए पनि यसले खोसेकी थिइन् त, यसलाई त दिनभरि जहाँसुकै जास् रातभरि त चाहिने पोइ नाठो, नाठो नभई त सुत्न नसक्ने। अनि त्यही नाठोको विषयमा उता गयो भने अनि पिर पर्ने रहेछ क्या। दोस्रो रे, दोस्रो पछि पनि हाम्रासँग पनि लपक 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 हो। फेरि मेरोले त हेर्दिन्न, उसले आफ्नो फाइदाको लागि मन्जुसँग जोडिएपछि केही पाउँछु कि भनेर मलाई डिभोर्स दिने कुनै आइडिया छ कि योसँग भनेर त्यो खोज्नलाई मेरो पोइ लस लिपिक्क भएको ल न हजुर हजुर भनी भनी यो फेरि मेरै पोइसँग लैजान्छ झैँ गरेर टाँसिँदाखेरि झ्यामपुतली भई कुरो त्यसो हो। दोस्रो पनि के को 16 वर्ष सिन्दुर, यी मेरो सिन्दुर देखा देखा तेरो छ, हाम्रो त श्रीमान हुनुहुन्छ, प्रमाण छ, घन्टाको प्रमाण। त्यो पनि बिहे नगरेको बल्ल 8 वर्ष भएका रहेछन् भनेपछि त्यो 16 8 त्यहाँ 24 वर्ष कि भएर त 45 42 वर्ष कि भई, 5 वर्ष नागरिकता घटाएर बनाएर 36 35 36 वर्ष कि होली। कहाँ हेर्नु, उसले चाहिँ मसँग जोडिएपछि केही पाउँछु कि भनेर लगानी चाहिँ गरो, 2-4 पैसा दियो, पैसामा प्रयोग गरेको हो नि त। तर यसले त लपक्क मलाई त वहीँ पुऱ्याइदिन्छ, अमेरिकै लैदिन्छ जसरी कुरा गरी। अनि यो खोल्का खोल दिपक र मेरो बिचमा जुनसुकै आओस् तिनीहरूको राम्रो हुँदै हुँदैन हामी दुईको लडाइँमा। किनकि मैले उसलाई बाहिर, हामी बिहे गर्ने बेला पनि ठिक थियौँ, मैले उसलाई बाहिर पठाउने बेलामा पनि हामी ठिक थियौँ। त्यो भनेको ऊ अमेरिका बसेर नेपालमा कसैलाई सहयोग गर्छ भने नि त्यसको देय मलाई मिल्छ। र अर्को कुरा, यदि मलाई मेरो मन खुसी भएन त्यसले हेल्प गरेको ठाउँमा भने, बिरामी नै छ भने पनि मृत्यु हुन्छ, अरू पारिवारिक मामलामा हालिदिएको छ भने झन् भाँडिन्छ। मैले यो कुरा अहिलेभन्दा 6 महिना अगाडि पनि भनेको थिएँ, अहिले सावित्राको पनि त्यही चाल भयो। मेरो आत्मा खुसी भएर होइन राम्रो ठाउँमा सहयोग गर्यो भन्ने भयो भने राम्रो हुन्छ, नभएदेखि मैले भगवान् म साँची राखेर भन्न सक्छु राम्रो हुँदै हुन्न। ए रेग्मी पर्नुभएछ, अर्की हुनुहुन्छ कि एउटा शर्मा आउँछ, न्युज आउँछ, अलि समय पर्नु न, यस्तै यसले चुमुक चुमुक गरी भने हामी जानै पर्ने हुन्छ। थुपुक्क बस्यो भने ठिकै छ, बसोस्, स्ट्याटस अर्कालाई घोचपेच नहालोस्, कसैलाई ठुला कुरा गरेर फसाउने षड्यन्त्र नगरोस्, त्यो चाहेको हो नि त। त्यही भएर मैले म्युट गरिदिएँ ल, यहाँ नाम आउँदाखेरि भोलि फेरि मेरो नाम आयो भन्छन्, त्यही भएर सरी ल, नाम कसैको नलेखो। न्युजमै सुनाउनु हस् दिदी। न्युज त ल्याउनै पर्ने देखियो, अब मलाई केही थाहा थिएन। हामी जब गोठालो लाएर 2-4 हजारमा काम गोठालै नाम दिन्थ्यो नि त मलाई त, कति तलब खान्छेस् भनिथ्यो नि त। हामी 2-4 हजार तलब खाएर आफ्नो गुजारो नुन पानी चलाएका व्यक्तिले पैसा खुवाउँछौँ त हामीले, पैसा खुवाएको कति दिन पैसामा चल्दो रहेछ हेरौँला। पैसा त खाँदै र खुवाउँदै त त्यही हिँडेकी छे, अनि गएर हामीलाई पो पैसा खुवाएको कुरा गर्छ। अनि कोसँग छ त अहिले रुम भाडा नि तिर्नु पर्ला। अहिले त छन् 2-4 जना मतियार आइमै त्यसैकोमा आश्रयमा बसेकी छे। मतियारका गोठालो भाँडासाँडा धुन्छे होला, रोइ कराइहालेपछि बच्चा देखेपछि माया लाउँछ, अनि त्यही आइमैले राखेका छन्।
अनि उताको रुम त त्यत्तिकै छ, हिजो मैले फोन गरेको थिएँ, आएकी छैन बहिनी, आयो भने म तुरुन्त फोन गर्छु भन्नुभएको छ उहाँको दिदीले त। हेर नाठा र पाठा लिएर नहिँड, अब सुध्री त बहिनी, त सुध्रिनस् भने तँलाई फेरि उपचार गर्न पर्ने हुन्छ। तँ कालकोठरीमा जाने तयारी नगर, त त्यहाँभित्र गइस् भने तैँले तेरा जुन हरकत छ नि, ती हरकतले त कतिसम्म अप्ठ्यारोमा पर्छेस्, गएर सोध। हेलो भाइ, सोध जा जा, तेरै आइसालाई सोधे पनि हुन्छ, जा गएर सोध। आइसाले त ब्लक गरिदिन्छन् रे, छि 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 कति घिन लाउँदी आइमै रहेछ नि भन्दै। अच्छा लोएर औँलामा गनिनी नाम ल्याएर सार्वजनिक गरिदिउँ, के भन्दिनस्? तिनीहरूलाई केस हाल्न लाउँदिनस्? तेरो औँलामा गनिनी ल्याइदिन्छु हामीले। छे थिइनै त्यसकी वकिल भन्ने, मलाई केस हाल्न पनि दिनेश त्रिपाठी, आयुषा कँडेल अनि गएर को कोलाई मन्जीलाई केस हालेर फसाउन पर्यो भनेर बुझ्न गएकी। दिनेश त्रिपाठीसँग कसरी गएकी भने, दिनेश त्रिपाठी काङ्ग्रेस, म पहिलाको काङ्ग्रेसको मान्छे हो, थाहा छैन तँलाई? बहिनी, कट्टर काङ्ग्रेस हो म, कट्टर। रवि दाईको विचार मात्रै मिलेर म घन्टीमा भोट हाल्नुपर्छ भनेको पनि तै पनि बाँडिन्छन्, मेरो भोट नि बाँडिन्छ, मेरो घरको भोट पनि बाँडिन्छ, एक न एउटा काङ्ग्रेसमा जान्छ, हामी त्यो काङ्ग्रेस हो। तैँले त रवि दाईको कार्यक्रममा हिँडे कि दिनेश त्रिपाठी विरुद्ध विपरीतमा मन्जुला भनेपछि केस हालिदिन्छ भनेर गए कि के भनेर पठायो? दिनेश त्रिपाठीसँग राम्रो कुरा हुन्छ मेरो, के भनेर पठायो बहिनी दिनेश त्रिपाठीले थाहा छ? आयुषाजी पनि जानुभएको थियो, उहाँलाई लिएर आएको थियो त्यो बहिनीले भन्ने कुरा बुझ्नुभयो नि। के को त्यो कुरा चाहिँ नगर्नु अहिले सार्वजनिक रूपमा। म झगडा गरेर मैले 3000 5000 भ्युर्स ल्याउँछु अनि त्यसपछि हुन्छ है, त्यति त्यसमा माग्छ र फेरि अरूलाई पनि फसाउन पाउँदैन।